युके अप्लाई गर्ने स्टुडेन्टको चामहरू मास्टर डिग्रीको लागि भने अझै पनि घटेको छैन, किनकि हाई भिजा सक्सेस रेट र तपाईँको युकेभिआईबाट इन्टरभ्यू आउने चान्स एकदमै कम छ। सो अझै पनि कोही पनि स्टुडेन्टहरू नेपालमा 3 इयर्सको ब्याचलर डिग्री कम्प्लिट गर्नु भएको छ अर 4 इयर्सको ब्याचलर डिग्री कम्प्लिट गर्नु भएको छ, 3 इयर्सकोमा 60% र 4 इयर्सकोमा 55% लिएर आउनु भएको छ भने र आइएल्समा जुन जति पनि युनिभर्सिटी छ युकेमा प्राय युनिभर्सिटीको रिक्वायरमेन्ट हेर्नुहुन्छ भने 6.5 not less than 5.5 छ। तर यदि तपाईँको आइएल्समा पनि 6 5.5 आएको छ अथवा लामो ग्याप छ, यानि कि 9 इयर्सको ग्याप छ र एमआईको थ्रुबाट वेभरको अप्सन पनि खोजिरहनु भएको छ भने हामीहरूसँग Bishop Grosset University as a option रहेको छ, जसमा तपाईँले मास्टर कोर्सहरू जनवरी इन्टेकको लागि मजाले पाउनुहुनेछ। आइएल्सको कुरा भनिहाले 6 not less than 5.5, 9 इयर्सको ग्याप, फी तपाईँलाई 16,000 आउँछ, त्यसमा तपाईँले 2,000को स्कलरसिप पाउनुहुन्छ भने त्यसमा पनि एडिसनल यदि 1 इयरको फी तिर्नुहुन्छ भने एडिसनल 1,000 यानि कि टोटल 3,000सम्मको स्कलरसिप क्लेम गरेर उक्त युनिभर्सिटीमा जनवरी इन्टेकको लागि आफ्नो एप्लिकेसन अगाडि बढाउन सक्नुहुनेछ। यो त भयो यसको फाइदाहरू। अझ यसमा पनि अझ चेरी अन the top भने चाहिँ यसमा तपाईँहरूले 3 महिनासम्मको अकोमोडेसन फ्रीमा पनि पाउनुहुनेछ। सो कोही पनि स्टुडेन्टहरू फ्री अकोमोडेसन खोजीमा आउनुहुन्छ, अफोर्डेबल ट्युसन फी युकेमा खोजिरहनु भएको छ भने Bishop Grosset University is the right choice for you, किनकि म सधैँ चाहिँ भन्छु युके भनेकै केआइसी।
KIEC KIEC Canada Australia हुन्छ बेलायत नि। KIEC।